मोबाइलमा घन्टी बज्यो, यस्सो हेरेको तेही मुजी स्कुले साथीको फोन। तेस्ले मलाई पटक पटक घचघच्याइरहेछ। फोन उठाएँ, कहाँ छस् मुजी? फोन उठाउन पनि यति ढिला? सायद यो अधिकार श्रीमतीपछि त्यसैको होला। मुजी कति टाल्छस् यार मेरो कुरा। आज त भेटौँ न मुजी, आज त जसरी भए नि बसौँ न, उसको अनुरोध थियो। मैले भने आज बस्ने र? तुरुन्तै जवाब फर्कायो, त मुजीको सधैँको बहाना, कि त भेट्दिन भन् कि त समय दे। मैले सोचेँ साथी हो मुजी, एकैछिन रिसाउला, भोलि त बिर्सिहाल्छ नि। र मैले जवाफ फर्काएँ, आज मिलेन यार। फोन त काटियो। मेरो मनमा अप्ठ्यारो भयो। मुजी यो जिन्दगी पनि कस्तो, कहिले यो काम कहिले त्यो काम, कहिले यो मिटिङ कहिले त्यो मिटिङ, कहिले फोन कहिले डेडलाइन कहिले जिम्मेवारी। मुजी काम भनेको सकिने नामै लिँदैन। अब यो मलाई मात्रै हो कि सबैलाई यस्तै हो? भेटाउनु त भनेर समय मिलायो, ठ्याक्कै त्यही दिन मुजी अर्को काम आइपुग्छ। भोलि भन्यो, भोलि पनि फेरि उस्तै, अर्को हप्ता भन्यो त्यो पनि उस्तै। यसरी भन्दै जाँदा पिउने कुरा मुजी कुरैमा सीमित भयो। गिलास भने सधैँ रित्तो, खाली, जागिरेको गोजी जस्तै। घरिघरि सोच्छु यो उमेर मुजी कसरी जाँदैछ। हिजै जस्ता लाग्ने दिनहरू आज सम्झनामा पुगिसके। साथीहरू व्यस्त, कहीँ नभएको मुजी सबैको आफ्नै दौडधुप, आफ्नै सङ्घर्ष, आफ्नै जिम्मेवारी। भेट्ने इच्छा सबैसँग होला, यो मुजी समय न कुर्छ न खबर गर्छ, निरन्तर बगिरहन्छ। त्यसैले यो समय न त्यसको हो न मेरो। कहिलेकाहीँ त लाग्छ मुजी कामले नै जीवन चलाउँछ, तर त्यही मुजी साथीले घरिघरि झस्काउँछ। फाइलहरू बन्द हुन्छन्, प्रोजेक्टहरू सकिन्छन्, मुजी फेरि अर्को आउँछ। तर आज नभेटेको साथी भोलि कतै टाढा पुगिसकेको हुन्छ। त्यसैले भन्छु, जे पर्ला पर्ला मुजी, एक दिन त आँट गरौँ, हाम्रो भेटको तगारो यो मुजी फोन पनि बन्द गरौँ। कामलाई एकैछिन भए पनि पर्ख भन्न सकौँ। घरकीलाई झुट बोलेरै भए पनि आज अलि धेरै काम छ है भनेर साथी भेट्न सकौँ। यो मुजी घडीलाई वास्तै नगरौँ, हाम्रा पुराना कुराहरू निकालौँ, हाँसौँ, खेलौँ, गाली गरौँ र त्यो रक्सी पिउने बहानामा भरपुर मस्तीमा जवानी फर्काउँ, वर्षौँदेखि भेटे जस्तो बनाऊ। किनकि कामले त मुजी सधैँ लखटी नै रहन्छ। यस्ता नाथे जागिर फेरि आउँछन् फेरि जान्छन्, कामको डेडलाइन पनि फेरि आउँछ फेरि जान्छ, अफिस पनि फेरि खुल्छ फेरि बन्द हुन्छ, फाइलहरू थपिन्छन् फेरि सकिन्छन्। तर यो उमेर थपिँदैन, यो समय फर्किँदैन र फुर्सद कहिले पनि भएन। मुजी साथीको न्यानो माया फेरि फर्केर पनि आउँदैन। त्यसैले मुजी मैले नै आँट गर्नुपर्छ, जे होला होला आज त बसौँ न भनेर मैले नै भन्नुपर्छ। 2 घन्टा भए पनि बसौँ, सब टन्टा बिर्सेर जीवन भाइको कुरा सम्झेर लौ न आज त बसौँ, नत्र मुजी हाम्रो कथा मात्रै कुरामा मात्र बाँकी रहनेछ। पिउँला है भन्दै गरेका बाचाहरू, भेटौँला है भन्दै बोलेका झुट र यो मुजी समयले गुमनाम गरेको हाम्रा ती पुराना यादहरू एक दिन खरानीमै उडेर नजाओस्। मुजी म कतै हराउला, त मुजी कतै हराउलास्, यसरी गुमनाम नहोस् है मुजी हाम्रो ती पुराना यादहरू। त्यही साथीलाई समर्पण।